जय मसीह, नमस्कार। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यस साँझको समयमा हामी प्रार्थना गर्नेछौँ र परमेश्वरको वचनबाट हेर्नेछौँ। हाम्रो परमेश्वर भला हुनुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ। परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ। उहाँले हामीलाई सधैँ ख्याल गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। हामी उहाँमा र उहाँतिर आफ्नो आँखाहरू उचाल्दछौँ, उहाँतिर हाम्रो आँखाहरू लगाउँदछौँ। परमेश्वर महान हुन्छ, कृपामय हुन्छ। उहाँले चाहिँ हाम्रो गुहार सुन्नुहुने शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ। यस घडी तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, चाहिँ जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वर तपाईँ साथ हुनुहुन्छ, तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ। अनि हाम्रो चाहिँ पर्वत चाहिँ परमेश्वर हुन्छ। हामी उहाँतिर हाम्रो आँखाहरू उचाल्दछौँ। उहाँले चाहिँ हाम्रो गुहार सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र वचन हेरेर तपाईँहरूको निम्ति, हामी देशको निम्ति, सबैको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वर, यो साँझको समयमा हामी तपाईँलाई आदर महिमा दिँदछौँ। आज तपाईँ हाम्रो दिउँसभरिमा तपाईँ रहनुभएकोलाई धन्यवाद दिँदछौँ। हामीलाई तपाईँलाई सुरक्षा ल्याउनुभयो। हामी विभिन्न सेवकाईहरूमा, विभिन्न कामहरूमा आफ्नो व्यस्ततामा रह्यौँ। अनि तपाईँ परमेश्वरको सुरक्षा तपाईँले हाम्रो बिचमा राख्नुभएको लागि हामी धन्यवाद दिँदछौँ। तपाईँ महान परमेश्वरलाई हामी आदर, इज्जत, महिमा, प्रशंसा गर्दछौँ। तपाईँको कृपा हाम्रो जीवनमा राखिदिनु भएको छ। हामी यहाँ वचन हेर्नेछौँ, प्रार्थना गर्नेछौँ। तपाईँ परमेश्वर उचालिनु भएको होस्। धन्यवाद दिन्छौँ येशूको नाममा, आमेन। हुन्छ, आजको हामी चाहिँ 121 भजन हामी हेर्नेछौँ। यहाँ चाहिँ परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ भनेर लेखिएको छ। वास्तवमा रक्षकहरू धेरै भक्षक हुँदछन्। अनि म गर्छु भन्ने मान्छेले गरिरहेको अवस्थामा, नगरिरहेको अवस्थामा, अनि चाहिँ अझ समस्याहरू अझै थपिदिने अब चाहिँ खालका परिस्थिति सिर्जना भइरहेको अवस्थामा, डरलाग्दा दिनहरू आइरहेको अवस्थामा, अनि अन्तिम दिनमा चाहिँ मानिसहरूले चाहिँ परमेश्वरलाई, परमेश्वरको कुरा भन्दा पनि आफ्नै लागि चाहिँ सोचिरहेको अवस्थामा परमेश्वर चाहिँ विश्वासीहरूको निम्ति, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति, परमेश्वरको बाटो हेर्नेहरूको निम्ति, परमेश्वरको बाटोमा हिँड्नेहरूको निम्ति उहाँले चाहिँ जहिले पनि उनीहरूको निम्ति, विश्वासीहरूको निम्ति उहाँ चाहिँ रक्षक हुनुहुन्छ। अनि पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँदछ? मेरो गुहार चाहिँ परमप्रभुबाट नै आउँदछ। यहाँ प्रश्न गरिएको छ। स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँदछ। हो, मानिसहरू अप्ठ्यारो पर्दाखेरि चाहिँ विभिन्न ठाउँमा जाने गर्दछन्, विभिन्न ठाउँ र परिस्थितिमा उनीहरू पुग्दछन् र आफ्नो चाहिँ कुराहरू राख्ने गर्छन्। अनि उनीहरूले चाहिँ कहाँ चाहिँ त्यहाँ पाइन्छ कि भन्ने उनीहरूको चाहिँ मनसाय हुन्छ। तर क्रिस्चियनहरूको निम्ति खुसीको खबर चाहिँ परमप्रभुले चाहिँ हाम्रो गुहार सुन्नुहुन्छ। जो स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो उहाँले नै हाम्रो गुहार सुन्नुहुन्छ। हामीले चाहिँ हाम्रो गुहार चाहिँ उहाँमा लग्नुपर्ने, अनि उहाँमा चाहिँ हामीले सुम्पर्नु पर्ने आफैलाई। ओ परमेश्वरको बाटोतिर हामी लम्कर्नु पर्ने। ओ आजको यो साँझको समय त्यही वचन तपाईँलाई उत्साह दिन्छु। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। सुरुमा चाहिँ प्रश्न गरेको कहाँबाट आउँछ? ओ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट आउँदछ। अनि गुहार धेरै प्रकारको आउन सक्छन्। ओ चाहिँ उत्तरहरू चाहिँ विभिन्न प्रकारले आउँछ, मानिसहरूबाट आउँछ, शैतानबाट पस्ने धेरै कुराहरू आउन सक्छन्। अनि हामी चाहिँ पक्का हुनुपर्छ परमप्रभुबाट चाहिँ हाम्रो चाहिँ गुहार आएको, उत्तर आएको। अनि हामीले चाहिँ यो ख्याल गर्नुपर्छ। अनि कति बेला चाहिँ हामीलाई शैतानले अप्ठ्यारो परिस्थितिमा लगाएर चाहिँ यस्ता कुराहरू ल्याउन सक्छन्। त्यसमा हामी जहिले पनि सचेत रहनुपर्छ, परमेश्वरको अधीनतामा रहनुपर्छ। उहाँले तिम्रा खुट्टाहरू चिप्लन दिनुहुने छैन। परमेश्वरमा भरोसा गर्ने, आशा गर्नेहरूको निम्ति उहाँले कहिले पनि उनीहरूको खुट्टा चिप्लन दिनु हुँदैन भनेर परमेश्वरको वचनले भन्दछ। अनि तिम्रो रक्षा गर्नुहुने कहिले उँघ्नु हुने छैन। सधैँ नै उहाँले आँखा खोलिरहनुहुन्छ, सधैँ नै उहाँले चाहिँ वास्ता गरिरहनुहुन्छ। उहाँ कहिले सुत्नुहुन्न, कहिले उँघ्नुहुन्न। मानिसको, विश्वासीहरूको उहाँले रक्षा गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। कोही मान्छे चिप्लिँदाखेरि समाउने हाँगा हुँदैन, चाहिँ कसैले गर्ने केही पनि कुरा हुँदैन, ऊ चिप्लेर लड्दछ। अनि कतिजना चिप्लेर लडेको पनि हामीले देखेका छौँ। तर उहाँले तिम्रा खुट्टा चिप्लन दिनु हुने छैन। आत्मिक रूपमा परमेश्वरले हाम्रा खुट्टाहरू चिप्लन दिनु हुँदैन छैन। अनि उहाँ चाहिँ सधैँ नै हाम्रो निम्ति वास्ता र फिक्री गरिरहनुहुन्छ। अनि हामीलाई चाहिँ रक्षा गर्नको निम्ति कहिले उँघ्नु हुने छैन, कहिले सुत्नुहुन्न। परमेश्वर कहिले सुत्नुहुन्न। मानिसहरू सुत्दछन्, मानिसहरू चाहिँ आराम चाहिन्छ, परमेश्वरलाई आराम चाहिँदैन। त्यस कारण चाहिँ परमेश्वर जहिले पनि, यो भन्नुको अर्थ परमेश्वर जहिले पनि मानिसहरूको कुरामा, मानिसहरूलाई वास्ता गर्ने कुरामा, फिक्री गर्ने कुरामा लागिरहनुहुन्छ, उहाँ हेरिरहनुहुन्छ। उहाँले चाहिँ जहिले पनि मानिसको लागि फिक्री गरिरहनुहुन्छ परमेश्वरले। साँच्चै नै इजरायलहरूलाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ, न परमेश्वरलाई बेड चाहिन्छ, न परमेश्वरलाई चाहिँ उहाँ चाहिँ जब जब निन्द्रा लाग्ने कुरो आउन सक्छ, उँघ्ने कुरो उहाँलाई त्यस्तो परमेश्वर हाम्रो हुनुहुन्न। उहाँले चाहिँ रक्षा गर्नुहुन्छ, उँघ्नुहुन्न, सुत्नुहुन्न। उहाँ न रात न दिन, उहाँले दिन र रात बनाउनु स्वर्गमा कहिले पनि दिन र रात भन्ने कुरो हुँदैन। त्यहाँ चाहिँ सधैँ नै उज्जवल, सधैँ नै उज्यालो परमप्रभु स्वयं आफै ज्योति हुनुहुन्छ। त्यस्तो परमेश्वरका छोराछोरी हामीहरू, अनि हामीलाई रक्षा गर्नुहुनलाई परमेश्वर जहिले पनि तत्पर हुनुहुन्छ। स्वर्गदूत पठाएर, विभिन्न मानिसहरू पठाएर, स्वयं आफ्नो आत्मा, पवित्र आत्मा हामीसँग भएको कारणले पनि हामीलाई चाहिँ परमेश्वरले जहिले पनि वास्ता र फिक्री गर्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। परमप्रभु त हाम्रो रक्षक हुनुहुन्छ। मानिसहरूको चाहिँ रक्षा गरिरहेका हुन्छन्, मानिसहरू चाहिँ सहरको निम्ति रक्षा गरिरहेका हुन्छन्, आफ्नो सुन चाँदी हिरा मोती बहुमूल्य कुराहरूको निम्ति गार्डहरू, सुरक्षा गार्डहरू, रक्षकहरू राखिरहेका हुन्छन्। तर याद राख्नुहोस् प्रियहरू, परमप्रभुले सुरक्षा दिनु भएन भने चाहिँ त्यो कुरो चाहिँ एकदमै खतम भएर जाँदछ। त्यसकारण चाहिँ परमप्रभु चाहिँ हाम्रो छहारी हुनुहुन्छ, उहाँ हाम्रो रक्षक हुनुहुन्छ। अनि उहाँमा हामी भरोसा गर्नुपर्छ। उहाँको दाहिने हाततिरको तिम्रो छहारी हुनेछ। हो, छहारीमा शीतल हुन्छ, त्यहाँ आनन्द हुन्छ, खुसी हुन्छ, त्यहाँ आराम हुन्छ, त्यहाँ दुःख हुँदैन, कष्ट हुँदैन। सबै दुःख र कष्टहरू बिर्सेर त्यो छहारीमा मानिसहरूले आनन्द लिइरहेका हुन्छन्। त्यस कारण हाम्रो परमेश्वरको दाहिने हात चाहिँ छहारी भनेर यहाँ तुलना गरेको। त्यसकारण चाहिँ परमेश्वर हाम्रो रक्षक, हाम्रो चाहिँ उद्धारक उहाँ हुनुहुन्छ, हाम्रो मुक्तिदाता परमेश्वर स्वयं हुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। हो, हामीलाई चाहिँ हानि गर्ने तत्त्वहरू चाहिँ यस समयमा सबै भागेर जाँदछन्। दिउँसोको घामले, दिउँसोको कुराले, अप्ठ्यारो परिस्थितिले, रोग बिमारले चाहिँ हामीलाई आत्मिक रूपमा चाहिँ कुनै हानि गर्ने छैन, न चाहिँ राति जुनले चाहिँ हानि गर्नेछ। हामीलाई हानि गर्ने तत्त्वहरू सबै येशूको पैतालामा नै परिसकेका छन्। हामी चाहिँ विजयी, विजयी, विजयी परमेश्वरका छोराछोरीहरू। अनि त्यसकारण चाहिँ हाम्रो रक्षक परमेश्वर हुनुहुन्छ। अनि हामी उहाँतिर आफ्ना मुहारहरू, आफ्नो अनुहारहरू उहाँतिर लगाउनु पर्दछ। हाम्रो आँखाहरू उहाँतिर उचाल्नु पर्दछ। अनि उहाँ चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने रक्षकतिर हाम्रो चाहिँ गुहार त्यहाँबाट आउँछ। हामीले आफ्नो आँखाहरू त्यहाँ सधैँ उचाल्नु पर्ने हुन्छ। परमप्रभुले तिमीहरूलाई सबै विपत्तिबाट जोगाउनुहुन्छ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। अनि यहाँ परमप्रभुले चाहिँ सबै विपत्तिहरूबाट जोगाउनु हुने परमेश्वर हुनुहुन्छ। हो, उहाँको चाहना, उहाँको इच्छा, उहाँको योजना छ भने कुनै पनि किसिमको विपत्तिबाट चाहिँ क्रिस्चियनहरू डराउनु पर्ने छैन, किनकि प्राणलाई रक्षा गर्ने, आत्मालाई रक्षा गर्ने परमेश्वर हुन्छ। शरीरको चाहिँ एकछिनको हो, पीडा हुन सक्छ, दुःख हुन सक्छ, त्यो छुटिन सक्छ, तर आत्मा चाहिँ सधैँ रहनुहुने उहाँले त्यही भन्छ। सबै विपत्तिबाट, आत्मिक विपत्तिबाट चाहिँ परमेश्वरले बचाउनुहुन्छ, साथसाथै शारीरिक विपत्तिबाट पनि हाम्रो परमेश्वरले बचाउनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो प्राणको रक्षा गर्नुहुनेछ। उहाँ चाहिँ सधैँ प्राण आत्माको चाहिँ उहाँले वास्ता गर्नुहुन्छ। अनि यसैको लागि आफ्नो एकमात्र प्रभु येशूले आफ्नो पुत्र पठाउनु भयो। प्रभु येशू आफै पुत्र हुनु भएर संसारमा जन्मनुभयो। पिताले आफ्नो पुत्र पठाउनु भयो। पवित्र पुत्र गएपछि पवित्र आत्मा हामीले पाएका छौँ। शक्तिका परमेश्वर हामीले पाएका छौँ। शक्ति सामर्थ्य दिनुहुने परमेश्वर पाएका छौँ। हो, डरको आत्मा उहाँ होइन, हो शक्तिको आत्मा चाहिँ उहाँले हामीलाई पठाउनु भएको छ। तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभु तिम्रो रक्षा गर्नुहुन्छ। हामी जहाँसुकै जाउँ, जुनसुकै परिस्थितिमा रहौँ, परमेश्वर सधैँ नै हाम्रो निम्ति ख्याल गर्नुहुन्छ। अनि हामी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले हाम्रो रक्षा गर्नुहुन्छ अहिले अनि सदाकालसम्म। हो, मानिसको चोला एक बारको हो, अनि यो भौतिक शरीरबाट बिदा भएर मानिस जानै पर्छ। जोसुकै होस्, धनी गरिब चाहिँ जस्तोसुकै व्यक्ति होस्, त्यो जानै नै पर्ने हुन्छ। तर आत्मा, हाम्रो आत्मा सधैँ रहन्छ अनि त्यसको वास्ता चाहिँ परमेश्वरले सधैँ गर्नुहुन्छ। अनि तपाईँ र मेरो रक्षक चाहिँ साँचो रक्षक उहाँ नै हुनुहुन्छ। उहाँले हाम्रो आत्माको रक्षा गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि परमेश्वरमा हामी सधैँ भरोसा गरौँ, परमेश्वरको वचनलाई अध्ययन गरौँ, परमेश्वरसँग प्रार्थना गरौँ। अनि परमेश्वरले हाम्रो आवाजहरू सुन्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। हामी जुनसुकै अवस्था भएर गए पनि हाम्रा ती सबै कुरा हामीले परमप्रभुमा राख्न सक्छौँ। परमप्रभुमा भरोसा, हाम्रो पूर्ण भरोसा हामी उहाँमा राख्यौँ भने परमेश्वरले साँच्चै नै हामीलाई छुटाउनुहुन्छ। उहाँ चाहिँ अचम्म र उद्वेगको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। आजको समयमा तपाईँहरूको निम्ति मैले प्रार्थना गर्नेछौँ। तपाईँहरूको केही प्रार्थनाका विषय छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँको निम्ति निरन्तर निरन्तर रूपमा प्रार्थना गर्नेछौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आजको समय हामी चाहिँ विभिन्न कुरा लिएर हामी प्रार्थना गर्नेछौँ। अनि यस घडी जसले हामीलाई हेर्दै हुनुहुन्छ, जसले हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो जो कुरा सुन्नुभएको छ उहाँहरूलाई तपाईँलाई आशिष, अनुग्रह, कृपा गर्नुहोस्। उहाँको परिवारमा हो उन्नति प्रगति ल्याउन, सबै विपत्तिबाट तपाईँले जोगाउनुहोस्। हो तपाईँ रक्षक हुनुहुन्छ। हो हामीले चाहिँ अरू धेरै कुराको चाहिँ आफ्नो रक्षा गर्न चाहन्छौँ, सुरक्षा गर्न चाहन्छौँ, आफ्नो ख्याल गर्न चाहन्छौँ, तर साँचो रक्षकको तपाईँ हुनुहुन्छ। सदा सदा कालसम्म हामीलाई सुरक्षा दिनुहुने परमेश्वर, हाम्रो आत्माको सुरक्षा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर तपाईँ हाम्रो निम्ति चाहिँ यति सुरक्षा दिनुहुन्छ कि तपाईँ कहिले उँघ्नुहुन्न, तपाईँ कहिले सुत्नुहुन्न। ओ परमेश्वर, त्यस प्रकारको सुरक्षा रक्षा तपाईँले गर्नुहुन्छ। तपाईँ हामीलाई ख्याल गर्नुहुने परमेश्वर हो। रोग बिमारमा जो छन् उहाँहरूको निम्ति हामी प्रार्थना गर्छौँ, तपाईँले चङ्गा दिनुहोस्। टाउको दुख्नेदेखि र पेट दुख्ने र विभिन्न क्यान्सरदेखि लिएर ती सबै किसिमका रोग बिमारलाई हामी येशूको नाउँमा त्यसलाई हामी चाहिँ यो चङ्गाई बोल्दछौँ। तपाईँले निको बनाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। जसोसुकै उहाँहरू परिस्थिति अवस्थाबाट, गाह्रो अवस्थाबाट चाहिँ जानुभएको छ भने परमेश्वरतिर उहाँलाई हेर्नलाई परमेश्वर तपाईँले सहायता गर्नुहोस्। हो मानिसतिर हेऱ्यौँ भने, हामी डक्टरतिर हेऱ्यौँ भने, अरू विभिन्न कुरामा हेऱ्यौँ भने हामी आफै आत्तिन्छौँ, तर परम प्रभुतिर हेर्ने मान्छेले जहिले पनि आशा पाउँछ, हो निराशा पाउँदैन, आशा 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 पाउँछ। अनि त्यो चाहिँ अनन्तको आशा, चाहिँ स्वर्गीय आशा तपाईँले दिनुहुन्छ। हे परमेश्वर, रोग गम्भीर रोगहरूको निम्ति हामी प्रार्थना जो जो हुनुहुन्छ तपाईँले चङ्गाई गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। सम्बन्धहरूमा तपाईँले चङ्गाई दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। आत्मिक रोगहरूलाई हामी चङ्गाईको हामी घोषणा गर्दछौँ। परमेश्वर, यो देशमा शान्ति सुरक्षा पनि होस् भन्ने हामी प्रार्थना गर्छौँ। यो देशमा तपाईँको सुरक्षा तपाईँले राखिदिनुहोस् भन्ने प्रार्थना। यो देशमा उन्नति प्रगतिको निम्ति पनि हामी प्रार्थना गर्छौँ। यहाँका मानिसहरूलाई प्रभु तपाईँलाई आशिष अनुग्रह कृपा गर्नुहोस् भन्ने प्रार्थना। तपाईँको राज्य फैलिएर गएको होस्, तपाईँको सुसमाचार फैलिएर गएको होस्, तपाईँ परमेश्वरले दिनुभएको गुप्तका रहस्यका कुराहरू यो देशमा उजागरण हुनलाई तपाईँ पवित्र आत्मा सहायता गर्नुहोस्। ज्ञानका कुरा, बुद्धिका कुरा, हो तपाईँ परमेश्वरले रहस्यका कुराहरू खोल्नुहोस् यस देशमा भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो प्रार्थना सुन्नु मात्र होइन, उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद, धन्यवाद सबै थोकको लागि। आज तपाईँ हाम्रो रक्षक भएर अघि पछि बाहिर जाँदा भित्र जाँदा तपाईँ हामीसँग हुनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई कुनै किसिमको चाहिँ दिउँसोको घामले रातको जुनले हानि गर्ने छैन, तपाईँको वचनले भन्दछ। हे परमेश्वर, तपाईँ हाम्रो उद्धारक, हाम्रो रक्षक हुनुहुन्छ। धन्यवाद आजको वचनको लागि। आशिष दिनुहोस् हामी सबैलाई येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरूको बिचमा त्यस्ता केही चाहिँ प्रार्थनाका विषयमा हामीलाई निसङ्कोच तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गर्दछौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहोस्। तपाईँ निराशा नहुनुहोस्, परमेश्वरमा आशा गर्नुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्, परमेश्वरको वचनलाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्, परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस्, त्यसलाई विचार गर्नुहोस्, मनन गर्नुहोस्, त्यसको भित्र गहिराईमा तपाईँ जानुहोस्। परमेश्वर चाहिँ अचम्म र उदेकको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। सबै थोकको लागि हामी धन्यवाद परमेश्वरलाई नै दिँदछौँ। निराशा नहुनुहोस्, परमेश्वरको वचनले नै हामीलाई जिउन सिकाउँछ। परमेश्वर पवित्र आत्माले नै हामीलाई जीवन दिनुहुन्छ। ख्रीष्ट येशूद्वारा हामीले चाहिँ उद्धार र मुक्ति प्राप्त गरेका छौँ। धन्यवाद दिन्छौँ तपाईँ सबैको लागि। अनि तपाईँहरू निराशा नभइकन परमेश्वरको राज्यमा आशासहित उत्साह दिने तपाईँहरू बढ्नुहोस्, हामी बढ्न सकौँ। धन्यवाद, नडराउनुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरले कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न। उहाँ चाहिँ मानिससँग रहनुहुने इम्मानुएल परमेश्वर हुनुहुन्छ। सबै थोकबाट परमेश्वरलाई धन्यवाद दिँदछौँ। यो भिडियोबाट तपाईँलाई यही उत्साह दिन चाहन्छौँ, परमेश्वर तपाईँको रक्षक हुनुहुन्छ। तपाईँलाई रक्षा गर्नलाई उहाँ कहिले पनि उँघ्नुहुन्न, सुत्नुहुन्न। धेरै धन्यवाद। जय मसीह।